Hello everyone, welcome back to my YouTube channel. अनि साथीभाइहरू, म चाहिँ अहिले दिनमा तपाईँहरूलाई बल्ल भ्लग स्टार्ट गर्दैछु धेरै दिनपछि। अनि म चाहिँ आज मामा घरमा छु। अनि मामा घरको सिफ्ट भएको कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो चाहिँ मैले एक दिन घर पुरै देखाउने छु। तर आज चाहिँ हामीले बिजी भएको भएर चाहिँ देखाउन भ्याउँदैनौँ। बल्ल चाहिँ हामीले सिफ्ट गरेर सबै स्याहारसुट मिलायौँ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म देखाउन भ्याउँदिनँ। केही दिनपछि चाहिँ म तपाईँहरूलाई यहाँको चाहिँ सिफ्ट भएर होम टुर देखाउँदैछु। तर अहिले चाहिँ हामी बाहिर निस्किन लागेको, बजार जान लागेको, केही सामानहरू किन्न छ। के के सामान किन्न छ त्यो तपाईँहरूलाई म वहीँ बजार गएर चाहिँ भेट्छु। अहिले चाहिँ हामी निस्किन लागेको। ल साथीभाइहरू, हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। सामान पनि लटप छ। म देखाउँछु हजुरहरूलाई हामीले के के सामान ल्यायौँ भनेर। बिहानबाट हामी खाएको खाइ छौँ है। ओ लास्टै पिरो होला यार यो त। साथीभाइहरू, हामीले चाहिँ के के सपिङ गऱ्यौँ भनेर चाहिँ म तपाईँहरूलाई भर्खरै देखाउन चाहन्छु होइन। अनि अब चाहिँ बल्ल हामीले सामान खोल्न लागेको कि रोशनीको लागि हो, रोशनीले लिगेको राहा भन्ने के भन्छ अरे सपबाट। एकदमै राम्रो छ हेर्नु साथीभाइहरू, प्रिन्टेडवाला स्कर्ट रोशनीको लागि। अनि मैले फेरि एउटा पर्फ्युम किनेँ। यो चाहिँ डब्बा अर्कै छ, किनभने यहाँभित्र हामीले डब्बा नपाएर उनीहरूले चाहिँ अर्कै उसमा राखिदिएको कि डब्बामा राखिदिएको होइन। ए कहाँ गयो हेर्नुहोस्। अब तपाईँलाई के थाहा पर्फ्युमको भोगीहरूलाई, यो पर्फ्युम हामीले यसलाई चाहिँ 3000 जति पर्छ, तर अहिले चाहिँ यो दसैँ तिहारको ऊ भएको भएर चाहिँ हामीलाई चाहिँ 1500मा पाएको अफरमा, त्यही भएर चाहिँ लिगिहाल्यौँ। यस्तो मिठो छ यो, यस्तो मिठो छ कि कुरा नगर्नु होइन। के थियो यसको नाम हो, ए my way भन्ने, यति मिठो छ बास्ना यो चाहिँ। अनि हामीले चाहिँ अब यो लियौँ, हामीले भन्दा नि मैले लिएको। अनि त्यो अब हामी मिलेर लगाउँछौँ। रोशनी म चाहिँ एकदम पर्फ्युमको चाहिँ शौकिन हो कि, त्यही भएर चाहिँ। साथीभाइहरू, मैले चाहिँ एउटा हुड पनि लिएँ। यसलाई चाहिँ चेन भएकोवाला हुड, अनि यति राम्रोवाला कि अब मलाई यति मन पऱ्यो होइन। मलाई सुहाउन पनि सुहायो मेरो साइजको, त्यही भएर चाहिँ मैले यो लिएँ। गुगलबाट हेरेको, गुगलबाट लिएको मैले चाहिँ यो। बाबाको लागि चाहिँ मैले फोन लिइदिएको छु होइन, Redmi A3। अनि इयरफोन पनि पाएँ, अनि कभर पनि पाएँ।
यो वर्ष चाहिँ मैले 3वटा फोन किनेँ, एउटा चाहिँ छिङ्गुको ड्याडीको लागि, एउटा चाहिँ मम्मीको लागि अनि एउटा बाबाको लागि। ल हेर्नुहोस्, आज यो वर्ष 3वटा फोन चाहिँ मैले लिएँ, तर आफ्नो लागि होइन, अरूको लागि। ल हेर्नु।
The next morning.
Hello everyone, welcome back to my YouTube channel same vlog अनि एनदर डे। अनि साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँ बजेको घरमा छु, जुन बजे चाहिँ बित्नु भएको थियो त्यहाँ छु होइन। अनि आजबाट चाहिँ बजेको चाहिँ अर्घुम सुरु भयो। हाम्रो चाहिँ यो गुरुङहरूको चाहिँ फेरि अर्घुम हुन्छ नि त होइन। अनि त्यो अब कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला। अनि अर्घुम हुन्छ नि, त्यो भएर आज चाहिँ बजेको चाहिँ एक रातिवाला अर्घुम सुरु भयो। त्यसको लागि चाहिँ सबै फ्यामिलीहरू चाहिँ उता अर्घुम गर्नको लागि चाहिँ उता समाजमा, कालाबाङ समाज घरमा गएको छ। अनि यहाँ चाहिँ फेरि बाजे एक्लै हुनुभएको कारणले चाहिँ रूपा रोशनीले चाहिँ आज दिनभरि यहाँ बसेर चाहिँ कुरेको थियो होइन। अनि त्यसपछि चाहिँ अनि म चाहिँ आज घरमा गएर मेरो जति पनि कामहरू थियो त्यो सबै गरेँ। अनि मेरो चाहिँ अफिसको काम गर्न बाँकी थियो, त्यो मैले गर्न लाउने बेलामा म यता आउनु पऱ्यो, किनभने अब चाहिँ राति पर्न लागिसकेको छ। अनि बाजेलाई चाहिँ सुक्खा रोटी बनाएर दिनुपर्ने भएकोले सुक्खा रोटी त मैले राम्रो बनाउँछु, त्यही भएर चाहिँ दिदीहरूले ल आउनु पऱ्यो भनेर अनि म चाहिँ भर्खरै मलाई रोशनीले लिएर म यहाँ आएँ। अनि अब हामी चाहिँ मस्त यहाँ बसेर चाहिँ चाय खान्छौँ, किनकि हाम्रो अब चाय खाने बेला भयो होइन। अनि त्यसपछि चाहिँ बाजेलाई रोटी बनाएर अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ, सबैजना आफ्नो आफ्नो घर जान्छौँ। सायद बेलुका चाहिँ कोही अरू कसैले कुर्नुहुन्छ होला बाजेलाई, किनभने त्यो रातभरि हुन्छ नि त अरू पनि, त्यही भएर। ल अब चाहिँ हामी फटाफट चिया बनाएर खान्छौँ। अस्ति यहाँ क्रिया बसेको रुमहरू हो यहाँ होइन। यसरी चाहिँ यहाँ सरसफाइ भइसकेको छ साथीभाइहरू। साथीहरू, यहाँ चाहिँ एउटा कुकुर छ होइन, त्यो कुकुरको नाम चाहिँ गब्बर हो है। अब हामीलाई चाहिँ कुकुरहरू बिरालोहरू एकदम मनपर्छ नि त। अनि यो हामीसँग खेल्ने भए, यो हामीसँग मान्ने भए, हामी योसँग यति खेल्छौँ त, तर यो एकदम जस्तो नाम त्यस्तै माने बेहोरा छ, रिसा छुचो। अनि हामी त्यसको अगाडि जान हुन्न गरेर घुर्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु त्यो कस्तो छ भनेर।
जतिसुकै डराओस्, खिच्न त पऱ्यो यसलाई। ओइ गब्बर सिंह, गब्बर सिंह, ए गब्बर सिंह। यो हाम्रो आजको घरको कुकुर हो, यसको नाम हो गब्बर सिंह, हाम्रो भाइ। तर यो यस्तो खतरा बाघ जस्तै हो।
खतरा छ,
यसको कलर पनि कालो, यसको मन पनि कालो। यसले टोकिदिन्छ पायो भने। हेर्नु साथीहरू, कति रिसाउँछ। यति दिन भयो म यहाँ अबि ल हेर्नु, देख्नुभयो? ल हेर्नु, के हुन्न। यति दिन भयो यहाँ आएको म, अझै पनि हुँ हुँ गर्छ। ल हेर्नु, ल हेर्नु। ओइ गब्बर सिंह, गब्बर सिंह, गब्बर। ल हेर्नु साथीहरू, कस्तो खतरा छ, घरकै मान्छेलाई पनि टोकिदिन्छ। अनि यता हुनुहुन्छ हाम्रो बाजे आपा, माला चाहिँ च्यान गर्दै हुनुहुन्छ।
त्यो दुईजना चाहिँ मोबाइल हेरेर बस्छन् आनन्दले। अनि त्यसपछि यता बाहेक चाहिँ गब्बरले फेरि च्यानल गेटबाट हात घुसारेर निक्लिन खोज्छ, जुन चाहिँ त्यो नाकामयाब हुन्छ त्यो।
क्या बोले मैं समझा नहीं।
यता चाहिँ दुध उमाल्दैछौँ हामीले नयाँ। अनि त्यसपछि यता चाहिँ हामीले चिया बनाउँदैछौँ। हाम्रो चाहिँ यहाँ चिया बिस्कुट पार्टी चाहिँ सुरु। अब हामी चाहिँ मजाले यो खान्छौँ। जिन्दगीमा चिया नखाए चाहिँ केही नखाए जस्तो हुँदो रहेछ। अनि यता हाम्रो दिदी फेरि पुरा चाउ दिइरहेको छ। अनि यो बिस्कुट के हो रे?
यो चाहिँ कोकोनट हो, उल्टो भएछ, कोको क्रन्च।
अनि यो अर्कोवाला हो कि यो मिठो है यो।
अनि यो चाहिँ हामीले साथीहरू फर्स्ट टाइम खाएको होइन, फर्स्ट टाइम त। अनि यो अर्कै फ्लेभरको हो के।
कस्तो मिठो हो क्या।
यसको चाहिँ प्याकेट चाहिँ अब कहाँ पुगेछ, एकदम मिठो।
चोइस साथीभाइहरू।
मेरो त चोइसै भन त।
म चाहिँ अब रोटी बनाउनको लागि चाहिँ रेडी भएँ होइन। बाजेले चाहिँ रोटी खानुहुन्छ, खास बाजेलाई दुईवटा रोटी बनाइदिन्छु भनेको, यता दुईजनाले पनि हामी पनि दुईवटा खान्छौँ भनेर तिनीहरूको लागि पनि बनाइदिँदैछु। मैले चाहिँ बिहान पनि खाना नखाएको, हिजो राति पनि खाना नखाएको र भएर चाहिँ मलाई एकदम भोक लागेको भएर मैले चाहिँ खानै खान्छु, यिनीहरूले मलाई खानै दिन्छ। अनि यिनीहरूको लागि चाहिँ मैले रोटी बनाइदिन्छु। हेर्नुहोस् यहाँ।
ल हेर्नु साथीहरू, आटा मस्त गुन्दैछ, फ्रेस फ्रेस रोटी खाएंगे हम। ल हेर्नु साथीहरू, बहिनीले चाहिँ यहाँ रोटी हाल्दैछ, यता हेर। ल हेर्नु, यता रोटी हाल्दै, यता चाहिँ पाकिसक्यो। यतातिर सोल्टिनी अनि बाजे आपा
बाजेको लागि चाहिँ हामीले चाहिँ यहाँ खाना तयार गऱ्यौँ, रोटी, दाल अनि तरकारी। बाजे चाहिँ उता खाना खाँदै हुनुहुन्छ। अनि चाहिँ अब यिनीहरूको लागि चाहिँ म नुडल्स बनाउँदैछु साथीभाइहरू। अनि म चाहिँ चिची र मामा खान्छु। ल साथीभाइहरू, अब हामी खाना खान लागेको। मैले चाहिँ अलिकति चाउचाउ पनि यिनीहरूसँग मागेँ होइन। अनि त्यसपछि दाल, अनि हेर यो चाहिँ हाम्रो कान्छी माइजूले बनाएको घिउ यति मिठो हुन्छ, त्यही मैले आज एकदम धेरै मागेर खाएँ कि। अनि यो चाहिँ यता चिकन, अनि यो चाहिँ आँपको अचार हो, यो पनि खान्छु म। अनि यता दिदीको चाहिँ सुक्खा रोटी र अनि त्यसपछि नुडल्स, अनि उता फेरि हाम्रो कान्छु सोल्टिनीको फेरि एग र अनि नुडल्स। अब खान्छु है साथीभाइहरू, मलाई त लास्टै भोक लागेको छ। साथीभाइहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि बाजे चाहिँ उता सुत्न जानुभयो। अनि अब चाहिँ आजेहरू आउनलाई आउनुहुन्छ होला, हामी चाहिँ कुर्दैछौँ। आजेहरू आएपछि मात्र हामी घर जान्छौँ। अब चाहिँ यिनीहरू दुईजना आफ्नो मोबाइलमा के के हेर्छ, म पनि बिग बोस हेर्छु। हामी चाहिँ घर आइपुग्यौँ भर्खरै होइन। आज आउँदा एकदमै लेट भयो, भोलि पनि त्यहीवाला हुनेवाला छ, त्यही रुटिन हुनेवाला छ लेटवाला। अनि म आउने बित्तिकै सबैभन्दा सुरुमा फ्रेस भएँ, त्यसपछि दिदीलाई बेड लगाइदिएँ। अनि म बेडमा पल्टिसकेको छु। दिदी अहिले बल्ल फ्रेस हुँदैछ, अब कति बेला आउँछ मलाई थाहा भएन। म एकदमै थाकेको छु, म एकदमै निन्द्रा लागेको छ, मलाई जाडो पनि भएको छ। अनि साथीभाइहरू, जाडो एकदमै बढेको छ, त्यही भएर बाहिर हिँड्ने बेलामा चाहिँ न्यानो न्यानो कपडाहरू लगाएर हिँड्नु होला। घरमा बस्दा पनि न्यानो कपडा लगाएर बस्नु होला, मोजाहरू, पन्जाहरू, गलबन्दीहरू सबै लगाउनु होला, किनकि एकदमै जाडो भएको छ। टोपीहरू सबै लगाउनु होला, आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। र आजको चाहिँ यो अजिब गरिब भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र स्पेसली चाहिँ प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.